नमस्कार, तपाईहरुलाई मैले एउटा जानकारी दिन उपस्थित भइरहेको छु। हिजोदेखि बजार तातिएको छ, फेरि इपिएस को इक्जाम लिने बेलामा मोडल क्वेसन चाहिँ चेन्ज भयो रे भनेर हल्ला आइरहेको छ। के अबदेखि फेरि चेन्ज भएको? अस्ति भर्खर पनि चेन्ज भएको थियो, कोर्स चेन्ज भइसकेपछि नयाँ मोडल निकालेको थियो, फेरि पनि चेन्ज भएको हो त अथवा होइन? के हो वास्तविक कुरा? कतिवटा क्वेसन एक्जाममा सोध्ने हो, यसको बारेमा जानकारी दिउँ भनेर म उपस्थित भएको छु। एचआरडी कोरियाले आफ्नो साइडमा फेरि हालेको छ एउटा मोडल। त्यो मोडलमा चाहिँ पहिलाको मोडलमा रिडिङतिर पनि 20वटा क्वेसन, लिसनिङतिर नि 20वटा क्वेसन राखेर अडियो फाइल अपलोड गरेको थियो। अहिले रिडिङतिर 10वटा क्वेसन अनि लिसनिङतिर 10वटा क्वेसन राखेर फेरि अपलोड गरेर तपाईँले यो डाउनलोड टूमा गएर चाहिँ डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ है। अनि यसको एन्सर कीहरू फेरि डाउनलोड टू भनेकोमा एन्सर कीहरू राखिदिएको छ र तल चाहिँ डाउनलोड टूमा जानुभयो भने यसको अडियो फाइल रहेको छ। अब तपाईहरुको मनमा जिज्ञासा लागेको हुन सक्छ, त्यसो भए अब आउने नयाँ मोडल कतिवटा क्वेसनको हो त? अहिले हालेको साइडमा जम्मा 10-10वटा क्वेसन मात्रै हाल्यो, कतिवटा क्वेसन सोध्ने त एक्जाममा? एक्जाममा सोध्ने इल्कीतिर 20वटै हो, थुत्कीतिर 20वटै हो सोध्ने, 40वटै क्वेसन सोध्ने हो, 50 मिनटै हो टाइम, त्यसमा केही चेन्ज छैन। यहीँ भनेको छ यसले एचआरडीको साइडमा। ल, रिडिङतिरको सेक्सनमा 4वटा, प्रत्येक क्वेसनमा 4वटा चोइस हुन्छ, क्वेसन 20वटा आउँछ र 25 मिनटसम्म हुन्छ भनेर चाहिँ यसले भनेको छ। भने थुत्कीतिरको लिसनिङ, ल लिसनिङ सेक्सनतिर यहाँ तल भनेको छ। यसमा पनि लिसनिङतिर पनि 4वटा मल्टिपल चोइसै आउँछ, 20वटा क्वेसन आउँछ र 25 मिनट गरेर जम्मा जम्मी 50 मिनट हुन्छ भनेर भने। यसमा केही संशोधन छैन। त्यसो भए यसमा संशोधन नभएको भए किन नयाँ मोडलको क्वेसन गराउँदाखेरि रिडिङतिर नि 20वटै अनि लिसनिङतिर पनि 20वटै क्वेसन किन अपलोड गरेन, किन 10वटा मात्रै अपलोड गर्यो त भन्दा योभन्दा अगाडि तपाईँहरूलाई इपिएस कार्यालयले कसरी क्वेसन अपलोड गरेको थियो त भन्दा यसरी अपलोड गरेको थियो। यो तपाईँले सायद प्र्याक्टिस गरिसक्नु भएको छ। यसरी 1 देखि 4 नम्बरसम्म चित्र आउने, 5 र 6 मा मिटजुल छिन आउने दुईटा, अनि 7 8 9 10 मा चाहिँ के आउने त भन्दाखेरि पाइचार्टहरू अनि यो ग्राफ चित्रहरू पनि आउन सक्ने, अथवा कुनै नोटिसहरू, ख्वाङ्गो कुनै विज्ञापनहरू आएर त्यसको बारेमा नै सोध्न सक्ने, अनि अथवा फिसुतान माल, फान्दियान माल, यस्तो ख्वानगे नुन गत भनेर चाहिँ यस्तो खालको सोध्न सक्ने 10 सम्म भनेर भनेको थियो। अनि त्योभन्दा तल चाहिँ 11 देखि 16 सम्म बिनखान सोध्ने, खाली ठाउँमा भर्ने कुरा, अनि 17 र 18 मा चाहिँ मुसे तिहान खुरिन्जी अथवा चाहिँ आल्माजुन अहि शब्दावली भनेर एउटा प्याराग्राफ दिने, अनि 19 र 20 मा चाहिँ ख्वानगे नुन गत रोजा भनेर चाहिँ अनुच्छेद दिएर पढ्न लगाउने, अथवा कुनै एउटा नोटिस विज्ञापनहरू ठुलो खालको दिएर चाहिँ त्यसको बारेमा क्वेसन गर्ने भनेर भनेको थियो। अब अहिले नयाँ क्वेसनमा फेरि 10वटा क्वेसन मात्रै राख्दाखेरि तपाईँहरूलाई कन्फ्युज गराएको छ। कुरा के हो त नि भन्दाखेरि अघिल्लो पटक जुन जस्तो खालको क्वेसनको प्याटर्न राख्यो हुबहु त्यस्तै आउँछ भन्ने नसोच्नुहोस् है, त्यसमा अलिकति फेरबदल हुन सक्छ भनेर भन्न खोजे हो है। यानि कि अहिले आएको कतिपय विद्यार्थीहरूले के भन्नुहुन्छ भने अहिले आएको नयाँ क्वेसन हिजो यो मैले आइसकेपछि आफ्ना सबै विद्यार्थीहरूलाई वाट्सएपमा फाइल डाउनलोड गरेर वाट्सएपमा पठाइदिएँ, किनकि हाम्रो यहाँ पढ्ने विद्यार्थीहरूलाई सबलाई पठाइन्छ। पठाइसकेपछि एक दुईजना विद्यार्थीहरूले मलाई फोन गरेर सोध्नुभयो, सर मैले त यो हेरिसकेको थिएँ, 1 नम्बरदेखि 10 नम्बरसम्म रिडिङतिरको क्वेसन चेन्ज भएको रहेछ अनि 11देखि 20 नम्बरसम्म सेम रहेछ भन्नुभयो। त्यो होइन, 1 नम्बरदेखि 10 नम्बरसम्म चेन्ज भएको भनेर बुझ्नुभयो भने त यहाँ यसले दिँदाखेरि के दियो, ल हेर्नुहोस् यहाँ 6 नम्बरदेखि 9 नम्बरसम्म सबै बिनखान दियो। अब यसले 6 नम्बरदेखि 9 नम्बरसम्म बिनखान दियो। अघिल्लो मोडलले के भन्थ्यो, 11देखि 16सम्म बिनखान भनेको थियो। त्यसो भए 6देखि 9सम्म पनि खाली ठाउँ आउने, 11देखि 16सम्म पनि खाली ठाउँ आउने गरेर खाली ठाउँ नै खाली ठाउँले तपाईँको पेपर भरिने त होइन, होइन नि त। त्यही भएर 1देखि 10सम्म मात्रै चेन्ज भएको, त्योभन्दा पछाडि चेन्ज नभएको भन्ने अर्थमा नबुझ्नुहोस्, त्यो होइन। यसरी पनि सोध्न सक्छ है, यस्तो तरिकाले पनि सोध्न सक्छ भनेको। गत वर्ष पनि पहिलो सिफ्ट, दोस्रो सिफ्ट, तेस्रो सिफ्टमा एक्जामहरू दिँदाखेरि विद्यार्थीहरूले भन्ने गर्नुहुन्थ्यो कतिपय विद्यार्थीले, हामीलाई त बिनखानमा कम्पेरिटिभली ग्रामर आउँदै आएन सर भन्नुहुन्थ्यो। यानि कि अप्सनमा खाली ठाउँमा असास, गीतेमुनि, कुनिका जस्ता शब्दहरू राखेर रोज्न लगाउने ग्रामर, त्यस्तो खालको ग्रामरै आएन भन्नुहुन्थ्यो, कतिपयले त्यस्तो खालको आयो भन्नुहुन्थ्यो। यानि कि ठ्याक्कै यही सोध्छ भन्ने हुँदैन, कतिपयलाई सोध्छ कतिपयलाई सोध्दैन। तपाईँले यसरी बुझ्नुहोस् है। अब यसमा नयाँ थपेको भनेको यस्तो खालको चाहिँ यस्तो खालको चित्र दिएर दुईटा शब्द मात्रै दिएर एउटा खाली ठाउँ राखेर पनि यहाँ चाहिँ सोध्न सक्छ भन्ने हो। यो एकदम इजी छ। अहिले राखेको मोडल भनेको 10-10 वटा लिसनिङ र रिडिङतिरको क्वेसन भनेको इलसाङ सेङवाल, यानि कि तपाईँको किताबको 30 च्याप्टरसम्मको मात्रै अगाडिको मात्रै राखेको हो, त्योभन्दा पछाडिको राखेको छैन। 30 च्याप्टरभन्दा अगाडिको मात्रै एक खण्डको आधी खण्ड आधी किताबको मात्रै राखेको कारणले गर्दा 10-10 वटा क्वेसन उदाहरणको लागि राखिदिया हो। त्यही भएर तपाईँले सेम अब आएको नयाँ मोडलमा 10 नम्बरसम्म यही आउँछ भनेर नबुझ्नु होला। क्वेसन इजी छ, यो 30 च्याप्टरसम्म मात्रै भएको क्वेसन भएको कारणले गर्दा तपाईँ इक्जाम दिन तयारीमा बसेको मान्छेले यो इजिली मिलाउनुहुन्छ, केही गाह्रै छैन। अब लागौँ हामी लिसनिङतिर। त्यसो भए लिसनिङतिर क्वेसन चेन्ज भयो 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 भनेर हल्ला बजारमा धेरै पिटाइयो। वास्तवमा के हो त कुरा भन्दा पहिला पनि 21 र 22, यो 23 होइन 22 हो, दुईवटा क्वेसन। 21 र 22 मा जे शब्द सुन्यो त्यही रोज्ने थियो, अहिले पनि त्यही नै छ, त्यसमा केही फरकै छैन। अनि 23 देखि 28 यहाँनिर भन्न पर्ने कुरा छ तपाईँलाई, पहिला पनि 23 देखि 28 सम्म भनेर चित्रहरू राखिदिएको थियो अनि चित्रहरूबाट रोज्न पर्ने थियो, कन्भर्सेसन सुनाउँथ्यो। अहिले पनि त्यही हो, 23 देखि 28 सम्म। तर यसलाई पहिला पनि दुई खण्डमा बाँडेको थियो, एउटा 23, 24 र 25। 23, 24, 25 मा सिङ्गल कन्भर्सेसन, सिङ्गल डायलग, एकजना मात्रै बोल्ने, अनि जस्तो खावे इम्निदा, खेसानगे इम्निदा, आनिगाङ इम्निदा, सिगे इम्निदा, यस्तो खालको एकजना मात्रै बोल्ने, जे भन्यो त्यो उत्तर रोज्ने, यस्तो हो। र 26, 27, 28, 26, 27 र 28 मा पहिला पनि योभन्दा जस्ट 3-4 महिना अगाडि जुन मोडल चेन्ज भएको थियो, क्वेसनको प्याटर्न राखेको थियो यचाडीले, त्यसमा दुईजनाको डायलग, एकजनाले नाम्जा र यजा, नाम्जा र यजा बिचको डायलग हुन्छ, दुईजनाले बोल्थे, त्यो बोलेको आधारमा चित्र रोज्नु पर्थ्यो। अहिले पनि त्यही नै हो। अब अहिलेको नयाँ 10वटा क्वेसनमा यो 28 नम्बर भन्ने ठाउँमा गएर चाहिँ नाम्जा र यजाले कन्भर्सेसन त गर्छन्, तर यो कन्भर्सेसन गर्दाखेरिको जुन अक्षर हुन्छ, के बोले भन्ने कुरा अक्षर देखिँदैन, सिधै अप्सन मात्रै आउँछ, 1, 2, 3, 4 भन्ने अप्सन मात्रै छ। त्यही भएर विद्यार्थीले ओहो मोडल चेन्ज भयो भनेर हैरान मान्नुभएको, यो केही हैरान मान्नै पर्दैन, यो मात्र यहाँ अक्षर नभएको मात्रै हो। ल 28 नम्बरको यो अडियो अहिले राखेको अडियोमा के छ त नि, ल ठ्याक्कै यही हेरौँ न त के छ भन्ने कुरा थाहा हुन्छ। 28 नम्बर क्वेसन,
현금 인출기가 어디에 있어요?
हेनगुम इन्सुल्केका अध्यय छ, यो एटिएम मेसिन कहाँ छ भनेर सोध्या हो। अब एटिएम मेसिन कहाँ छ भन्दाखेरि एउटामा चाहिँ यो ठाउँमा छ भन्ने हुन्छ, अरू रङ अप्सन हुन्छ, तपाईँले अक्षर नदेखिने मात्रै हो, अडियो सुनेर रोज्ने हो। जस्तो 1 नम्बर अप्सनले के भन्यो,
예금을 하려고 왔는데요.
ल इम्गुमुन हारेको वानुन्दे, यो डिपोजिट गर्ने विचारले आएको भन्छ। अब एटिएम मेसिन कहाँ छ भन्दा डिपोजिट गर्ने विचारले आएको 1 नम्बर मिलेन। 2 नम्बरले के भन्छ,
은행에 가지 않아도 돼요.
उनेगे खाजी आना त थियो, ब्याङ्कमा नगए पनि हुन्छ भन्छ, 2 नम्बर पनि मिलेन।
직원 휴게실 옆에 있어요.
छिक्वन स्टाफ, छिक्वन युकेसिली अफिस स्टाफको आराम गर्ने कक्षाको नजिकै छ, यो चाहिँ 3 नम्बर मिल्ने देखियो। त्यही भएर तपाईँले यहाँ चाहिँ 3 नम्बर मिल्ने देखियो भनेर 3 नम्बर छान्न पर्ने भयो कि। ए यो अक्षर मात्रै नआउने हो, केही फरक छैन। 4 नम्बरमा
오전에 은행에 다녀왔어요.
ओजने उनेगे थानेवासा, यो दिउँसो चाहिँ ब्याङ्क पुगेर आएँ, यो पनि मिलेन। त्यही भएर यसमा चाहिँ धेरै टाउको दुखाउनै पर्दैन तपाईँले यहाँ 28 नम्बर अप्सनमा यस्तो आह भनेर। र यसको अर्थ यो होइन कि अबदेखि प्रत्येक क्वेसनको 28 नम्बरमा यस्तै मात्रै आउँछ भन्ने पनि होइन, फेरि त्यो पनि होइन। तपाईँलाई यस्तो खालको क्वेसन एउटा आउँछ नै कम्पलसरी भन्ने पनि होइन फेरि है, यो मोटामोटी यस्तो खालको आउँछ भनेर मात्रै दिएको। तपाईँलाई दुईटा क्वेसन यस्तो पनि सोध्न सक्छ, बिना अप्सनको चाहिँ अडियो मात्रै सुनेर रोज्ने दुईटा पनि सोधिन सक्छ। कुनै कुनै परीक्षार्थीहरूको सेटमा चाहिँ एउटा पनि नराखिदिन नै सक्छ यस्तो खालको, फेरि भन्न सकिन्न नि त। त्यही भएर जहिले पनि 28 नम्बरमा आउँछ एउटा क्वेसन यस्तो आउँछ भनेर नबुझ्नु। त्यो बुझाइ भनेको अघि इल्कीतिर चाहिँ अब के अरे यतापट्टि 6 देखि 9 नम्बरसम्म बिनखाना आउँदो रहेछ, अनि पुरानो क्वेसन 11 देखि 16 नम्बरसम्म पनि बिनखान आउँदो रहेछ, पुरै बिनखानले भरिन्छ भने जस्तो भयो, त्यो होइन है। त्यो त मोटामोटी सिम्पल दिएको, यो पनि मोटामोटी सिम्पल दिएको। ए 28 नम्बरमा अलिकति चेन्ज हो, अरू कुनै पनि चेन्ज छैन। यहाँ पनि 30वटा मात्रै क्वेसन देख, एकदमै इजी क्वेसन छ, तपाईँले सुनेरै मिलाउन सक्नुहुन्छ, किनकि यो पनि 30 च्याप्टरभन्दा अगाडिको क्वेसन हो। 30वटा क्वेसन भन्नाले 21 देखि 30 नम्बरसम्म 10वटा क्वेसन देखा भन्न खोजेको। यो पनि इल्सान सेङ्वालबाट मात्रै दिएको, यानि कि 30 च्याप्टरभन्दा अगाडिबाट दिएको, पछाडिबाट दिएको छैन, त्यही भएर यहाँ इजी नै हुन्छ है। अब तपाईँले फाइनलमा के कुरा बुझ्न पर्यो भने इक्जाममा 20वटा रिडिङ, 20वटा लिसनिङ गरेर 40वटै क्वेसन आउँछ, 50 मिनटकै हुन्छ। क्वेसन आउँदाखेरि चाहिँ योभन्दा अघिल्लो मोडल जसरी हुबहु 1 देखि 4 सम्म चित्र, 5 र 6 मा मेजुल्छिन भनेर जसरी दिएको थियो सेम त्यो स्टाइलले नसोध्न नै सक्छ, अलिकति दायाँ बायाँ तलमाथि पार्न सक्छ भनेर बुझ्ने हो। लिसनिङमा पनि अब 21 र 22 त जे सुन्यो त्यही हो। 23 देखि 28 सम्म चित्र दिएर सोध्ने भनेको थियो, अझ सबैमा चित्र दिएर नसोध्न नै सक्छ, कुनै कुनैमा चित्र पनि छैन, अक्षर पनि छैन, मात्र अप्सन मात्रै छ, त्यो सबै सुनेर रोज्ने पनि हुन सक्छ। जस्तो 28 जस्तो पनि एउटा अथवा दुईटा क्वेसन एउटै सेटमा पनि राखिदिन सक्छ अथवा नराख्न नै सक्छ, यस्तो खालको हुन सक्छ भनेर बुझ्न पर्यो तपाईँले। यसरी बुझ्नु होला, ढुक्क भएर प्र्याक्टिस गर्नुहोस्। जे प्र्याक्टिस गरिरहनु भएको छ आजका दिनसम्म त्यो मिलिरहेकै छ, रङ ट्र्याकमा तपाईँ जानु भएकै छैन। अब प्र्याक्टिस गर्दा अलिकति दायाँ बायाँ पनि यसरी नै सोध्न सक्दो रहेछ है भनेर मात्रै बुझ्नु होला, नत्र हल्लाको पछि केही लाग्नै पर्दैन। यदि वास्तवमै क्वेसनको फर्म्याट टोटली चेन्ज भएको भए यचाडी कोरियाले 20वटा इल्गी र 20वटा थुत्की सहितको फेरि नयाँ मोडल निकाल्थ्यो। यहाँ जम्मा 10-10वटा राख्नुको कारण के हो भने अपुरो राखेको छ नि त। यो भनेको यसरी पनि सोध्न सक्छ है, पहिला राखेको मात्रै बेस्ट, पहिला राखेको जुन फर्म्याट छ त्यसमा मात्रै एकदमै डिटेलमा त्यही मोडलमा मात्रै नपढ्नु है, अलिअलि दायाँ बायाँ यसरी पनि सोध्न सकिन्छ भनेर जानकारी मात्रै दिन खोजेको हो। यसमा केही टाउको दुखाउनु पर्दैन भनेर बुझ्नु होला अनि प्रिपेयर गर्दै जानु होला, अवश्य पास हुन सकिन्छ भन्दै आजको भिडियो मैले टुङ्गाएँ है त।